नाम नभने पनि हुन्छ, प्रश्न गरे पनि हुन्छ।
ई परिस्थिति उत्पन्न कथी लए भेलै पहिलका बात। दोसरका बात हमसब सुनि रहल छी जे एकर
4/10 प्रेस विज्ञप्ति। नेपाल रेडक्रस सोसाइटी श्री जानकी आँखा अस्पताल जनकपुर धाममा ड्युटीमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी र कामु प्रशासकीय अधिकृत सहित जिम्मेवार कर्मचारीहरूमाथि 2081 साल साउन 4 गते भएको हातपात, कुटपिट, अस्पतालमा भएको तोडफोडको घटना पश्चात अस्पतालमा शान्ति सुरक्षा वातावरण कायम गर्न र दोषीमाथि कारवाहीको माग गर्दै अस्पतालका कर्मचारीहरू शान्तिपूर्ण विरोध कार्यक्रममा रहेको सर्वविदितै छ। जानकी आँखा अस्पतालमा बिरामी परीक्षण गरिरहेको अवस्थामा एक आपराधिक समूहले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर आशिष बोहरा, कामु प्रशासकीय अधिकृत दिपेन्द्र सिंह सहितका कर्मचारीहरूलाई नेपाल प्रहरीको उपस्थितिमा हातपात, कुटपिट तथा अस्पतालको ढोका र उपकरणहरूमा तोडफोड गरेको कुरा विभिन्न समाचार माध्यम र सामाजिक सञ्जालमा भाइरल भइसक्दा पनि यस्तो किसिमको आपराधिक घटनामा संलग्न सार्वजनिक अपराधको मुद्दा दर्ता समेत नगरी हालसम्म कसैमाथि कारवाही नहुनु दुःखद एवं चिन्तनीय विषय हो। यसले अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूमा भय, त्रास र आतंकको वातावरण सिर्जना भएको छ। हामी नेपालको प्रचलित कानुनको परिपालना, नेपाल रेडक्रस सोसाइटीको विधान, कार्यविधि र नियमावलीको पालनाप्रति प्रतिबद्ध छौँ र विधिको शासन सबैको लागि हुनुपर्छ भन्ने मान्यता अन्तर्गत दोषीहरूमाथि नेपाल सरकारको सार्वजनिक अपराध ऐन एवं स्वास्थ्यकर्मी तथा सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गरी अस्पताल सञ्चालन गर्ने वातावरण बनाइदिन स्थानीय प्रशासन, मानवाधिकार आयोग सहित सम्बन्धित सबै सरोकारवालाहरूसँग आग्रह। 12 वर्ष अघि कर्मचारीहरूको तलब खाने अवस्था समेत नरहेको समयमा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय समितिसँग लाखौँ रुपियाँ साप्टी लिएर तलब खुवाएको प्रसङ्ग उदाहरणार्थ स्मरण गराउँदै तत्पश्चात अस्पतालका व्यवस्थापक र कर्मचारीहरूको निरन्तर मेहनत र कर्मशीलताका कारण अस्पताल आत्मनिर्भर भएको छ र विभिन्न राजनीतिक उतार चढाव, कोरोना महामारीको बावजुद पनि अस्पतालको विकास, विस्तार र मानवीय सेवाका लागि 20 करोड रुपियाँभन्दा बढी रकम बचत समेत गर्न सफल भएको छ। अस्पतालको कुशल व्यवस्थापन र भरपर्दो सेवाका कारण केही निजी अस्पतालहरूलाई व्यावसायिक मार्का परिरहेको हुनाले केही अस्पताल सञ्चालक, स्वास्थ्य माफिया र भूमाफिया तथा अपराधमा संलग्न व्यक्तिहरू सङ्गठित भई अस्पतालको छविमाथि धुमिल पारेर हानि नोक्सानी पुर्याई अस्पताल समाप्त पार्ने षड्यन्त्र अन्तर्गत पटक पटक अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीहरूमाथि हातपात, धाक धम्की दिने कार्य गर्दै आइरहेको छ र पछिल्लो पटक प्रहरीकै उपस्थितिमा यस्तो दुःखद घटना घटाउन सफल भएको छ। तर निजी क्षेत्रका स्वास्थ्य माफिया र आपराधिक समूहको यस वास्तविकतालाई बुझी नबुझी वा बुझ पचाई स्वास्थ्य सेवा र स्वास्थ्यकर्मीको हितमा कार्य गर्ने नेपाल मेडिकल एसोसिएसन जस्तो गरिमामय संस्थासँग आबद्ध जनकपुर शाखाका केही उच्च पदस्थ पदाधिकारी समेतले चिकित्सक र स्वास्थ्यकर्मीमाथि हातपात, अस्पतालमा तोडफोड र आक्रमण गर्ने गराउने कार्यमा संलग्न हुनु थप दुःखद, आश्चर्यजनक र लज्जास्पद पक्ष हो। तसर्थ नेपाल मेडिकल एसोसिएसन केन्द्रीय समितिले यसलाई संज्ञानमा राखी त्यस्ता व्यक्तिहरूमाथि आवश्यक कारवाही गरी संस्थागत मर्यादा र गरिमा कायम राखोस् भन्ने चाहना छ। सोसाइटी केन्द्रीय समिति, अन्तर्राष्ट्रिय रेड क्रस सहितका निकायहरूको महत्त्वपूर्ण योगदान रहेको छ।
कति साथीहरू यहाँ आउनु नै भएको छ, सुजीजी हुनुहुन्छ।
आगू नहि बढ़ा रहल छै सेहो एकटा विवादके कारण छै। ओ बात की छै?
1500 ओपिडी पुग्दाखेरि मन्त्रालयमा हाम्रो इमर्जेन्सी मिटिङ बस्यो। माननीय त्यतिखेर मन्त्रीज्यू वीरेन्द्र सिंहजी हुनुहुन्थ्यो र त्यो मिटिङ बसेपछि हामीले चाहिँ त्यहाँनिर आँखा अस्पतालमा यत्रो अचानक बिरामीहरूको चाप बढ्दाखेरिको चाहिँ अवस्थामा चाहिँ जनशक्तिको अभाव महसुस गर्ने कुराहरूको बारेमा छलफल भइसकेपछि मन्त्रालयकैबाट कार्यरत डाक्टर साहब डाक्टर रञ्जना ठाकुरलाई चाहिँ नि 2080 4 29 गतेको मितिमा चाहिँ नि बिरामीको चाप अत्याधिक बढेको हुनाले चाहिँ नि उहाँहरूलाई अस्पतालमा काज खटाएर पठाइएको अवस्था हो र उहाँ चाहिँ नि त्यो अवस्थामा पनि मन्त्रालयबाटै सेवा सुविधाहरू लिइराख्नु भएको थियो र हाम्रोमा चाहिँ महामारीको बेलामा सहयोग गर्ने हिसाबले चाहिँ उहाँ आउनुभएको डाक्टर साहब चाहिँ नि मन्त्रालयकै डाक्टर हुनुभयो भएर र उहाँले जुन सेवा सुविधा पाउनु भएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। हाम्रो नियमावलीमा दोहोरो सेवा सुविधा दिन मिल्ने अवस्था नरहेको र उहाँ चाहिँ मन्त्रालयबाटै तलबहरू पाइरहेको हुनाले चाहिँ नि उहाँ चाहिँ नि त्यस्तो उहाँको त्यो क्लेम चाहिँ।
हामीले चाहिँ झुटो क्लेम भनेर नै हामीले बुझेको छौँ। र अर्को कुरा म डाक्टर रञ्जना ठाकुर आएर हाम्रोमा के कर्तव्यहरू भयो भन्ने कुरामा चाहिँ नि उहाँ आउँदाखेरि चाहिँ जसरी पनि एउटा डक्टरी विज्ञानमा के हुन्छ भने डिग्री लिइसकेपछि के हदसम्म चाहिँ त्यसलाई अझै परिष्कृत ढङ्गले सेवा दिनलाई एउटा एक्सपोजर पाएर ट्रेनिङको लागि चाहिँ उहाँले चाहिँ थप अलिकति हामीलाई आग्रह गरेपछि अनि यहीँको स्थानीय डक्टरहरू भोलि गएर यहाँको बिरामीलाई नै सेवा दिने भएर हामीले उहाँलाई सर्जिकल ट्रेनिङ जुन उहाँको एक्सपोजर धेरै न्यून थियो, राम्रो ट्रेनिङ उहाँले लगभग 500 अपरेसन गर्न हाम्रो सर्जरी अपरेसनमा हामीले चाहिँ उहाँलाई ट्रेन गरेर उहाँ आज दक्ष रूपमा चाहिँ एउटा एसआइसिएस सर्जनको रूपमा भएर काम गर्दै हुनुहुन्थ्यो। तर पछिल्लोचोटि मन्त्रालयले फेरि तपाईँको चाहिँ काज फिर्ता मगाएर उहाँले चाहिँ प्रदेश अस्पतालमा गइसक्नु भएको आरोप छ, त्यहाँ अवस्था छ। हो, अब आरोप चाहिँ उहाँको चाहिँ मैले यो मलाई ठगी गर्यो भन्ने कुराको स्थान कहाँ रह्यो भन्ने कुराको बारेमा म आफै नै छक्क परेको छु। मन्त्रालयबाट काज खटेर आएको डाक्टर साहब मन्त्रालयबाट फिर्ता जानुभएको छ, मन्त्रालयबाटै तलब पाइराख्नु भएको डाक्टर साहबलाई दोहोरो सेवा सुविधा हामीले दिन नमिल्ने अवस्था थियो र उहाँले माग राख्नुभएको पनि थिएन। उहाँ सर्जरी ट्रेनिङमा धेरै खुसी हुनुहुन्थ्यो, जाने बेलामा उहाँ राम्रोसँग जानुभएको छ र केही कुराहरू सुन्नमा आएको छ कि पछिल्लोचोटि चाहिँ उहाँले अलिकति दबाब महसुस गरेर यस्तो गरे भनेर अहिले पछिल्लोचोटि सोद्धाखेरि उहाँले आफैले भन्नुभयो मलाई पछि फोन गरेर यस्तो चाहिँ अप्ठ्यारो लागेछ भन्ने कुराहरू उहाँले व्यक्त गर्नुभयो। त्यसै गरी दोस्रो चरणमा आउँदाखेरि हाम्रो दोस्रो डाक्टर साहब डाक्टर सन्तोष शाह, डाक्टर सन्तोष शाह चाहिँ नि हजुरको एमबिबिएस जनकपुरबाटै गरेर चाइनाबाट एमडी गरेको डाक्टर साहब हुनुहुन्छ र उहाँले चाहिँ नि भरतपुरमा फेलोसिप गरिराख्नु भएको थियो। फेलोसिप भनेको चाहिँ एमडी गरे पश्चातको अर्को ट्रेनिङ हुन्छ, अध्ययनको कार्यक्रम हुन्छ। त्यो अध्ययन कार्यक्रम गर्दा गर्दै चाहिँ नि उहाँले अध्ययन कार्यक्रम सके पश्चात चाहिँ उहाँको बुवा जो हाम्रो अस्पतालमा लामो समयदेखि कार्यरत हुनुहुन्छ र अलमोस्ट रिटायर हुन थालिसक्नु भएको छ, उहाँकोले चाहिँ नि रिक्वेस्ट गर्नुभयो र डाक्टर साहबले पनि आफ्नै ठाउँमा आएर मैले चाहिँ अलिकति सिपहरू केही विकास गर्न पाए हुन्थ्यो, उहाँको नियुक्तिको पनि चाहना रहिरहेको थियो। तर अहिले हामीले चाहिँ उहाँले पछि चाहिँ हामीलाई चाहिँ यहाँ मलाई सिक्न मात्र पाए पनि हुन्छ भन्ने कुराहरू भन्नुभयो। त्यसपछि हामीले उहाँले अहिले मिडियामा पनि क्लेम गरिराख्नु भएको छ, म भरतपुरमा एकदमै सेटल थिएँ, ऊ थिएँ, त्यो सबै कुराहरू कतोकल्पित कुराहरू, झुटो कुराहरू छ। म उहाँलाई अहिले पनि भन्छु, म दाबीका साथ भन्छु, हामी झुटो कुरा गरिरहेको छौँ, हामीसँग प्रमाण छ। उहाँ भरतपुरमा नितान्त अध्ययन गर्दै गरेको विद्यार्थी रूपमा हुनुहुन्थ्यो। उहाँ काम गरिरहेको अवस्थामा त्यहाँबाट उहाँलाई झिकाएर उहाँलाई झुटो ठगी गरेको हामीले होइन, त्यस्तो कुनै प्रमाण छ भने उहाँलाई देखाउन सक्नुहुन्छ। त्यस्तो दाबी यदि झुटो ठहऱ्यो भने म कडाभन्दा कडा सजायको लागि भोगेदार हुनेछु, म बुझ्छु त्यो कुरा। र उहाँ चाहिँ त्यहाँ अध्ययन विद्या सकाएको विद्यार्थी रूपमा हुनुहुन्थ्यो र त्यो विद्यार्थी सकाइसकेपछि आँखा अस्पतालमा हाम्रो जुन व्यवस्थापनमा समस्या थियो त्यसैले तुरन्त उहाँलाई नियुक्ति पनि दिनु नसक्ने अवस्था थिएन र उहाँले चाहिँ म ट्रेनिङ गर्छु भन्ने हिसाबले आएपछि उहाँलाई हामीले कुनै नियुक्ति पत्र पनि दिएको छैनौँ, उहाँले कुनै कागजमा हामीलाई निवेदन पनि दिनुभएको छैन र उहाँ नितान्त मेरो सुपरभिजनमा उहाँ अझै पनि उहाँले भन्नु म यस्तो गर्छु, सबै राम्रो हो, डाक्टर साहबहरूको दक्षता विकास होस् भन्ने नै हाम्रो चाहना हुन्छ। तर उहाँ चाहिँ अहिले पछिल्लोचोटिसम्म पनि यो मेसिनवाला अपरेसन पनि म मेरै अन्डरमा सिक्दै हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो, उहाँ एसआइसिएस सर्जरी पनि सिक्दै हुनुहुन्थ्यो र यसरी नै समय बित्दै गएपछि चाहिँ उहाँले एउटा ट्रेनिङको टाइम पिरियड बढ्दै गएपछि उहाँले पछिल्लोचोटि चाहिँ आँखा अस्पतालमा काम गर्ने मौका पाए हुन्थ्यो भन्ने जिज्ञासा यो पछिल्लो एक महिनामा राख्दाखेरि अनि उहाँले चाहिँ त्यो कुरालाई मैले चाहिँ अगाडि बढाउन क्रममा चाहिँ मैले उहाँलाई सोधेँ, हुन्छ नि डाक्टर साहब, अब यहाँनिरको समस्या छँदैछ, व्यवस्थापकमा हामीले जुन छ चुनौती छँदैछ, मिडियामा पनि आएको थियो, अहिले जुन पक्षहरूले आवाज उठाउनु भएको छ, डाक्टर सन्तोष शाहले यस्तो गर्नुभएको छ, दुःख पाउनु भएको छ, त्यही साथीहरूले त्यही पक्षको त्यही अधिकारी पदाधिकारी हाम्रो धीरेन्द्र मोहन सरहरूले नै निकायमा केन्द्रीय निकायमा गएर चाहिँ नि यसरी भ्रष्टाचार गरेर नियुक्ति, जबकि हामीले नियुक्ति दिएकै थिएनौँ, 7 लाख रुपियाँ खायो अरे, 14 लाख रुपियाँ खायो, डाक्टरलाई भर्ना गर्यो भन्ने आरोपहरू लगाइराख्नु भएको अवस्था थियो, जबकि डाक्टर साहबलाई हामीले ननियुक्ति दिएको थियो, उहाँ सुपरभिजनमा ट्रेनिङ गर्दै हुनुहुन्थ्यो। र ट्रेनिङको बारेमा म तपाईँलाई भनिदिन्छु, डाक्टर साहबहरूले ट्रेनिङ गर्दाखेरि उल्टै फिस तिर्नुपर्ने अवस्था हुन्छ, तर त्यो छुट हामीले उहाँलाई दिएको थियौँ। त्यो छुट दिएर उहाँलाई हामीले ट्रेनिङ गरिरहेको अवस्थामा पनि उहाँले पछिल्लोचोटि लामो समयसम्म हाम्रो अन्डरमा बसेर केही सिप विकास गरिसकेपछि हामीलाई पनि लागेको थियो उहाँको अलिकति दक्षता राम्रै भइराखेपछि नियुक्ति दिनु भने राम्रै हुन्थ्यो होला भन्ने प्रोसेसमा हामी विधानसम्मत अगाडि बढ्दाखेरि र यो चुनौतीहरू जुन साथीहरूले आज उहाँलाई सपोर्ट गरेर कुरा उठाइरहनु भएको छ, उहाँहरू नै विरोधमा हामीलाई चाहिँ नि गलत गरिराख्नु भएको छ भनेर सतर्क गराइराख्नु भएको छ, तर हामीले नियुक्ति नदिएको अवस्था थियो। झुटो आरोप लाग्दाखेरि मैले हामीले विज्ञापनबाट गर्नुपर्छ डाक्टर साहब भन्दाखेरि उहाँले असन्तुष्टिहरू व्यक्त गर्नुभयो, विज्ञापनबाट आउनुपर्छ भन्दाखेरि उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो र सँगसँगै डाक्टर अमित यादव जुन मुभमेन्ट अगाडि उहाँले सङ्घर्ष गरिराख्नु भएको थियो त्यसलाई एउटा अवसरको रूपमा लिएर उहाँले चाहिँ कतोकल्पित कुराहरू मिडियामा व्यापक रूपमा चाहिँ भाइरल गर्नुभएको छ। उहाँले चाहिँ डाक्टर जस्तो पेसालाई चाहिँ दलाल भनेर सम्बोधन गर्नुपर्छ, पैसाको बार्गेनिङ त्यो अवस्थै छैन। उहाँले झुटो कुराहरू भरतपुरमा म सेटल थिएँ भन्नुभएको छ, सबै झुटो कुराहरू गरेर भन्नुभएको छ। र अझै पनि एउटा फेयर ग्राउन्डमा म त्यही भन्न चाहन्छु, यदि डाक्टर सन्तोष यादव साँच्ची नै राम्रो एउटा दक्ष हामीसँग सिक्नु भएको छ र आउने दिनमा त्यसलाई हामीले संस्थाले उहाँलाई ग्रहण गर्नुपर्छ, सिक्नुपर्छ भन्ने कुराको ओनरसिप म पनि लिइराखेको छु र यो बोर्डमा लगेर कसरी हुन्छ विज्ञापनबाट व्यवस्थापन गर्ने कि उहाँलाई अपर्च्युनिटी दिने कि भन्ने कुरामा हामी अहिलेको यो लास्ट 1 मन्थको मात्रै कुरा हो र जुन उहाँले क्लेम गर्नुपर्छ लाखौँ लाखको ठगी, त्यो सबै क्लेमहरू चाहिँ झुटो हो। उहाँसँग त्यस्तो कुनै दाबी छ, नियुक्ति छ भने उहाँ खुला रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू छ।
डाक्टर सन्तोषको त तपाईँहरूसँग पनि होला नि रिटर्न एग्रिमेन्ट गरेको एज
अनि त्यसो अमित यादवको विषयमा बोल्नु भएन।
होइन, ट्रेनिङमा आउनुभएको, ट्रेनिङमा अग्रिमेन्ट हुँदैन सर।
ट्रेनिङ एग्रिमेन्ट त्यत्तिकै जो पनि गएर
यादवको बारेमा चाहिँ अब पछिल्लोचोटि पनि हामीले मिडियामा ब्रिफिङ गरेको अवस्था थियो। अब अहिले पनि यो कुरालाई फेरि दोहोऱ्याउन चाहन्छु। डाक्टर अमित यादव चाहिँ मन्त्रालय के अरे सरकारको स्पोन्सरसिपमा डक्टरी एमडी गरेपछि उहाँ चाहिँ 2 वर्ष सरकारसँग जुन बन्ड हुन्छ त्यतिखेर पनि हाम्रो चाहिँ नि स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले नै कल गरेर अनि त्यतिखेर लगभग 1-1.5 महिनापछि ऊ अस्पतालमा जोइन गर्न सफल भएको थियो र उसले 2 वर्षको कार्यकाल सकेपछि त्यतिखेर उसको काम कर्तव्यको मूल्याङ्कन त्यतिखेरको तत्कालीन समिति र त्यतिखेरको तत्कालीन मेडिकल डाइरेक्टरहरूले पनि अब थप नगर्ने भन्ने जस्तो म उद्देश्यमा जाँदा जाँदै पनि पछि विभिन्न चरणमा 25 दिन 30 दिन ढिलो भएर पनि उहाँले करार यसरी नै दबाबमूलक कार्यक्रमहरू गर्दै गर्दै उहाँले दबाब करार थपाउन सम्भव हुनुभयो। त्यसपछि फेरि अर्कोचोटि दोस्रोचोटि पनि उहाँले चाहिँ करार हामीले 6 महिना चाहिँ नि तपाईँलाई याद छ कि छैन सम्झना, 150 जना 200 जनाको हुल आएर अस्पतालमा त्यतिखेर पनि तालाबन्दी गरेको छ आजभन्दा 6 महिना अगाडि। र हामी जिल्ला प्रशासनमा गएर यो कुरा सल्टाउँदाखेरि लास्टमा एउटा सहमतिमा चाहिँ अब आउने दिनमा सुधार गर्ने भन्ने कुराहरू आइसक्दाखेरि चाहिँ हामीले फेरि उहाँलाई पुनः करार गर्न मिति करार थपेको थियौँ। र त्यो बिचमा चाहिँ कुनै पनि कुरामा अब उहाँलाई म एक्ज्याक्टली डक्टर बस्ने मान्छेलाई यो नराम्रो त्यो नराम्रो भन्दा पनि प्रशस्तै अब यहाँ मिडियाको अगाडि मैले केही कुराहरू त राख्नुपर्छ। उहाँको विशेष गरी चाहिँ खरिदारीमा बढी इन्ट्रेस्ट, अस्पतालमा हजुरको लामो 5 वर्ष भइसक्यो तर उहाँले अहिले जुन विशेष स्वीकृत एउटा अपरेसनहरू हुन्छ, फेको अपरेसनहरू, त्यसमा पनि आफ्नो दक्षता हासिल गर्नतिर इन्ट्रेस्ट नभइकन उहाँले चाहिँ नितान्त रिफरहरू बढी गर्ने, त्यसपछि आएर चाहिँ नि यहीँ नेटवर्किङमा बढी गर्ने, पूर्जाहरूमा आफ्नो फोन नम्बर लेख्ने, वैकल्पिक पूर्जा समेत उहाँले चाहिँ अस्पतालमा चलाउनु भएको छ जुन हाम्रो अस्पतालको आफ्नै पूर्जा छ तर होइन आफ्नो आफन्त मान्छे जनहरूलाई खुसी बनाउनलाई उहाँले वैकल्पिक पूर्जाहरूमा प्रशस्त रूपमा चाहिँ बिरामीहरूलाई उपचार गर्ने र अस्पतालको विशेष गरी त्यही भएर अस्पतालको विधि विधानलाई चाहिँ उहाँले मान्य नगर्ने त्यसरी चल्दै आउनु भयो भएर चाहिँ अस्पतालले, मैले होइन हाम्रो सम्पूर्ण एउटा टिम, अस्पताल टिम र समितिले चाहिँ नि त्यसलाई चाहिँ नि त्यो कामको मूल्याङ्कन चाहिँ राम्रो छैन भनेर बुझिसकेपछि हामीले नथप्ने भनेर अगाडि बढ्ने क्रममा उहाँलाई अब योपालि चाहिँ हामीले यसरी मिति 2080 11/30 फागुन 30 मै चाहिँ हामीले चाहिँ उहाँलाई बिदाईको चिठी, करार समाप्त भएको जानकारी र बिदाईको चिठी दिएपछि विधि विधान अनुरूप हामीले चाहिँ जुन एउटा करार सके पास गर्नुपर्ने हाम्रो कर्तव्य पुरा गरे पनि फेरि पनि उहाँले चाहिँ यो चिठीलाई पनि अपहेलना गर्दै नमान्दै उहाँ काममा आइराख्नुभयो। 2 महिना जति आउनुभयो। त्यसपछि हामीले जिल्ला प्रशासनको सहयोग लियौँ। जिल्ला प्रशासनको सहयोग लिए पश्चात उहाँले चाहिँ नि जिल्ला प्रशासनको निर्देशनअनुसार नजानुस् भन्ने, नजानुस् काममा, अब बिना नियुक्तिको चाहिँ नि काममा जानु हुँदैन भन्ने कुरा,
आउन आउन व्यापार सम्मेलन आउन आउन, अनि यही त पत्रकार सम्मेलन के गर्छ।
बिना नियुक्तिको करार काममा जानु हुँदैन भन्ने कुराहरू जिल्ला प्रशासनबाट आइसकेपछि पनि उहाँ आइराख्नु भएको थियो र प्रशासनले पछिल्लोचोटि रोक लगाएको अवस्था थियो र अहिले पछिल्लो यो घटना पनि उहाँकै मेन उसमा चाहिँ नि एउटा विभिन्न चरणबाट उहाँले यसमा अस्पतालमाथि यसरी एउटा आघात पुर्याउनु भएको छ, एउटा दुःखद घटना घटाउनु भएको छ र डाक्टरहरूलाई पनि बहकाएर भड्काएर बिना प्रमाण बिना एउटा धरातलमा नबसिकन उहाँले गर्नुभएको छ र उहाँले पनि त्यही क्लेम गर्नुभएको छ। उहाँले पनि त्यही यो मिति कटेपछिको मेरो श्रमको पैसा खै भन्नुभएको छ। अब हामीले बिदाईको चिठी काट्ने, हामीले चाहिँ नि तपाईँको करार समाप्त भइसक्यो भन्ने, उहाँ बलजफ्ती आएर अस्पतालमा हाजिर गर्ने, काम गर्ने, जिल्ला प्रशासनले नै डाक्टरलाई रोक लगाउनु पर्ने भन्ने कति ठुलो चुनौती यहाँ आफै अड्काउन सक्नुहुन्छ। त्यस्तो चुनौती बाबत पनि अब कसैले हामीलाई पैसाको क्लेम गर्छ भने अब म आफैले त्यसलाई साइन गर्ने सक्ने कुरा होइन, त्यसलाई पनि हामीले विचार गर्नुपर्छ भने हामी फेरि समितिमा लगेर यदि साँच्ची नै उहाँले गरेको क्लेमहरू राइट छ भने समितिले त्यसमाथि विचार गर्छ भन्ने कुराहरू पनि मैले नेपाल मेडिकल एसोसिएसनको टिमलाई राम्रोसँग बताएको थिएँ। उहाँले गर्नुभएको होला मानसिक तनावमा आफ्नो कुनै बहकामा उहाँले जे भन्नुभयो, जे गर्नुभयो त्यसलाई हामी संस्था पक्षबाट हामी त्यसलाई बिर्सन पनि सक्नुपर्छ, क्षमा पनि गर्न सक्नुपर्छ र उहाँलाई फेरि पनि विज्ञापनबाट र समग्र अरू पनि डाक्टर साहबहरू हुनुहुन्छ भने हामी विज्ञापनबाट तपाईँले भन्नुभएको ठुलो सेवाग्राहीहरूको चुनौती हामीलाई छ र त्यो कुराहरूको बारेमा पनि हामी प्रस्ताउँदैछौँ। जुन व्यवस्थापकीय समस्याले गर्दाखेरि हामीले चाहिँ विज्ञापन नगर्न सकेको अवस्था छ, विभिन्न त्यो चुनौतीहरू चाहिँ अस्पतालमा रहिरहेको हुँदाखेरि तर यही फलानु डाक्टर नै चाहिन्छ, यो नै चाहिन्छ, नातावादको कारणले अथवा कुनै प्रेसरको कारणले, कुनै राजनीतिक दबावको कारणले चाहिँ हामीले चाहिँ डाक्टर राख्नै पर्छ, डाक्टरलाई चाहिँ हामीले हटाएको कसैलाई पनि छैनौँ र ट्रेनिङमा आएको डाक्टरलाई नै हामीले नियुक्ति नै दिनुपर्छ भन्ने दबाब पनि हामीले महसुस गर्न आवश्यक नरहेको अवस्थाले हामी विभिन्न चरणमा विज्ञापनको लागि प्रयासरत छौँ। डाक्टरको दरबन्दी 5 जना छ। वास्तवमा मलाई पनि धेरै गाह्रो भएको छ। मैले अब यहाँनिर झुटो डाटाहरू भन्ने कुरा छ नि, त्यहाँहरूलाई सबै थाहा छँदैछ। मध्य प्रदेशमा आज 7 वर्ष बस्दाखेरि 50-55 हजारजनाको अपरेसन गरिरहँदाखेरि मलाई पनि धेरै गाह्रो भएको छ। त्यो एउटा मलाई टिम बनाउन हामी जहिले पनि प्रयासरत छौँ। भ्रष्टाचार जस्तो गम्भीर अभियोगमा चाहिँ अस्पतालको म एउटा नितान्त चिकित्सक भएको पेसाकर्मी नितान्त समाजसेवी भएको हाम्रो उच्च पदाधिकारीहरूमाथि आरोप लागेको छ, संस्थामाथि आरोप लागेको छ। यो विषयमा पनि हामीले विभिन्न चरणमा प्रश्न गर्न प्रयास गरे पनि अब आज यो मौकालाई फेरि पनि लिँदै यहाँहरूलाई म भन्न चाहन्छु, अस्पतालमा हामीले सम्पूर्ण खरिदारीहरू टेन्डर प्रणालीबाट गर्ने गरेको छौँ। अस्पतालमा नियमावली छ, कति हजारसम्म हामीले कोटेसन लिएर खरिद गर्ने, कतिसम्म टेन्डर प्रणाली गर्ने र त्यही क्रममा हामीले चाहिँ टेन्डरबाट खरिद गर्दै आएको अवस्थामा पनि अहिले पछिल्लोचोटि चाहिँ बिना टेन्डरको खरिद भएको भन्ने आरोप लागेको छ। त्यो आरोपको बारेमा म तपाईँहरूलाई प्रस्ताइदिन्छु। हाम्रो अब यसमा के छ भने व्यवस्थापकीय समस्या मैले अघि भनिराखेको कुरा चाहिँ के छ भने हाम्रो धीरेन्द्र कुमार झा सर चाहिँ नि हाम्रो कोषाध्यक्ष रूपमा हुनुहुन्छ। उहाँले चाहिँ बोर्डमा जहिले पनि यस्तै डाक्टरको नियुक्ति यो कुराहरू जुन आफ्नो कोष क्षेत्रको अधिकार क्षेत्रभित्र उहाँले चाहिँ राख्नुपर्ने कुराहरूको बारेमा पनि आफ्नो त्यसलाई नजरअन्दाज गर्ने र अरू कुराहरूमा चाहिँ बढी उहाँले चाहिँ हुनैपर्छ भन्ने खालको दबाब गरेर आर्थिक प्रणाली सबै ठप्प बनाएको अवस्था पनि थियो। 5 महिना 6 महिना कर्मचारीहरू बिना तलब अस्पतालमा खटिएको अवस्था, सेवाग्राहीहरू बिना औषधि, बिमाको तपाईँ आफै ओम प्रकाशजी बिमाको औषधि नपाएर कतिचोटि पीडित हुनुभयो, त्यो सबै अवस्थाहरू थियो। अब त्यो अवस्थालाई हामीले चाहिँ हाम्रो विधानले दिएको वैकल्पिक व्यवस्थाहरू अध्ययन गरेर हामीले चाहिँ त्यहाँ नियमावलीमा पटक पटक चाहिँ उहाँलाई चाहिँ उहाँ खरिद समितिको फेरि संयोजक उहाँ नै हुनुहुन्छ। अस्पतालको हरेक खरिद चाहिँ उहाँकै अन्डरमा हुने, उहाँ नै संयोजक भएर बोर्डले उहाँलाई संयोजक बनाइदिएको छ र उहाँले नै त्यो टेन्डर निकालेर उहाँले नै खर्च गरेर स्वीकृत गरिदिने, लास्टमा चेक चाहिँ नि विभिन्न कारण उहाँलाई आफै थाहा होला के कारणले उहाँले साइन गर्नु हुँदैन, कहिले पनि चेकहरू थाती राखिदिने, लामो पेन्डिङ गरिदिने, पार्टीलाई दुःख, संस्थालाई धराशायी बनाउने गर्दै गर्दाखेरि हामीले पटक पटक उहाँलाई यसरी आफ्नो यहीँको स्थानीय भए पनि कृपया आइदिनु पर्यो, मिटिङमा आइदिनु पर्यो, खरिद समितिको मिटिङ बस्न ढिलो भइसक्यो भनेर डिसेम्बरदेखि हामीले ताकेता गर्दा गर्दा जुन जुलाई भइसकेको अवस्थामा पनि हामीले नियमावलीमा हेर्दाखेरि जुन चाहिँ नि टेन्डरलाई त्यही दर रेटमा 1 महिनासम्म स्वीकृत गरी खरिद गर्न पाइन्छ भन्ने अधिकार प्रयोग गरेर आज यहाँहरूलाई अझै पनि यस्तो जटिल अवस्थामा पनि सेवा दिन सफल भएको छौँ। हामीले गरेको कुरा कुनै पनि गैर कानुनी ठहऱ्यो भने हामी त्यसको कसुल सहन तयार हुनुपर्छ र हामीले बिना टेन्डरको केही पनि गरेको छैनौँ। र यसमा त्यही धीरेन्द्र सरले चाहिँ अलिकति हामीलाई साथ नदिनु भएको हुनाले हामीले विधि विधान सम्मत नै सबै खरिद गरेको कुराहरू यहाँलाई प्रस्टाउन चाहन्छौँ र विशेष यहाँको अडिट गर्ने र हाम्रो बजेट शुद्ध बजेटबाट केन्द्रबाट खटाएको हाम्रो अडिटरहरू यहाँ आएर अडिट गर्नुहुन्छ र यहाँको बजेट शुद्ध चाहिँ नि केन्द्रको बजेटसँग चाहिँ नि हाम्रो चाहिँ नि उहाँहरू एक क्लास अडिटरले पास गरेर उहाँको महाधिवेशनबाट पास भएर जिल्ला प्रशासनलाई हामीले दिन्छौँ, विभिन्न निकायलाई हामीले बजेट दिन्छौँ र हाम्रो खर्चको विवरणहरू पनि एक क्लास अडिटरले पास गरेको हरेक वर्ष त्यो चल्दै आएको छ। त्यसैले अहिले म यो भन्न चाहन्छु, कसैले कसैलाई भ्रष्टाचारको अभियोग यो लाउँदाखेरि एउटा दाबी गरेर राम्रोसँग भनिदिनुपर्छ। यसरी घर बसी बसी मुखमै फोनमै मिडियामा यसरी भ्रष्टाचार गर्यो ऊ गर्यो भन्दाखेरि चाहिँ नि वास्तवमै कानुनको केसको के छ त्यसको उपाय हामीले त्यसमा अध्ययन गरेको छैनौँ। मानवीय संस्थामा हामी अब काममै व्यस्त छौँ, तर यो चाहिँ एकदमै झुटो हो। हामी यसको घोर भर्त्सना गर्छौँ, निन्दनीय कुरा हो। म एउटा डाक्टर भएको मान्छेले यो उमेरमा नै मलाई यति ठुलो भ्रष्टाचारको आरोपहरू पनि लगाउनु भएको छ, सामान्य पदाधिकारीहरूलाई पनि लगाउनु भएको छ, समाजको एउटा वरिष्ठ व्यक्तिहरूलाई पनि लगाउनु भएको छ। त्यसैले उहाँहरूसँग त्यस्तो कुनै दाबी छ भने ठिकै छ, सरकारी निकायले पनि हेर्छ, तर होइन मिडियाकै सामुन्ने नै उहाँले प्रस्तुत गरेर पनि आउन सक्नु पऱ्यो नि त मुखले भन्नुभन्दा पनि। र भ्रष्टाचार भएछ भन्दैमा उहाँले अस्पताल बन्द गर्न पाइएन। भ्रष्टाचार भएछ भने त्यसलाई छानबिनमा राख्नु पऱ्यो, आफ्नो कर्तव्य त गरिदिनु पऱ्यो। औषधि नै छैन अस्पतालमा, बिरामी अस्पतालमा कर्मचारीले तलबै पाएको छैन भन्दाखेरि त्यो कुराहरू चाहिँ उहाँले गम्भीर एउटा चाहिँ अस्पताललाई धरातल बनाइसकेपछि केन्द्रले हामीभन्दा माथिल्लो निकायले गरेको एउटा त्यसमा
महिना कति भयो मलाई यो सभापतिमा नियुक्त गर्नुभन्दा अगाडि यो रेडक्रसमा त्यहाँ केन्द्रमा नै यो उथल पुथल भएको थियो र यो राजनैतिक यो सरकारको हस्तक्षेप भएर तपाईँको तत्कालीन बेलामा तपाईँको उसलाई के अरे गङ्गाराम यादवलाई जो रेड क्रसको मेम्बर पनि हुनुहुन्थेन र यो सञ्जय शाहलाई उहाँलाई अध्यक्ष बनाइयो, डाक्टर विजय सिंहलाई हटाएर बनाइयो। त्योभन्दा अगाडि यहाँ यो एउटा क्याम्प वर्षमा जाडो महिनामा क्याम्पबाट स्टार्ट गरेको त्यो डाक्टर मकेश्वर बाबु को प्रयासबाट, डाक्टर देलाउ दासको प्रयासबाट र त्यति स्थानीय समाजसेवीहरूकोबाट भोइलाल शाहको र योबाट यो क्याम्पहरू चलिरहन्थ्यो। हामीहरू त्यति बेला सानै थियौँ, खिचडी बनाएर चोखा बनाएर हामी खुवाउँथ्यौँ। एउटा पेसेन्टलाई 4 दिन 5 दिन सुताउनु पर्थ्यो। त्यति बेलादेखि हामी जुनियर सर्कलमा काम गर्थ्यौँ, त्यो बेलादेखि त्यो भयो। र विभिन्न चरणमा तपाईँको यो मकेश्वर बाबु अध्यक्ष, शर्मा अध्यक्ष बस्नुभयो, त्यसपछि डाक्टर विजय कुमार सिंह अध्यक्ष बस्नुभयो, त्यसपछि गङ्गाराम यादव अध्यक्ष बस्नुभयो, त्यसपछि म आएको। अब यो मुठीमा कसको छ भनेर यो यसले प्रमाणित भयो, कुनै एक व्यक्तिको छैन। र यो हामी रेड क्रसमा काम गर्छौँ, सेवा गर्ने मौका पाउँछौँ र त्यो हो, र कसैको यो मुठीमा छैन भने यो कुरा स्पष्ट गराउँछौँ। अर्को यो निवर्तमानको बारेमा जब केन्द्रले तपाईँको उहाँलाई तदर्थ समितिबाट राखेको थियो र डाक्टर विजयलाई निर्वाचित पदाधिकारीले केन्द्रबाट मनोनित गरेको। हाम्रो विधानमा के छ भने सभापति र कोषाध्यक्ष केन्द्रबाट मनोनित हुन्छ, अडिट केन्द्रबाट हुन्छ, हामीले गर्न पाउँदैन। र त्यो अध्यक्षमा उहाँ डाक्टर विजयलाई निर्वाचित समितिले गरेको थियो, तर उहाँलाई एकाएक हटाएर नेत्र तिमसिनाको टिम आउँदाखेरि उहाँलाई हटाएर रातारात गङ्गारामजीलाई बनाउनु भयो। हामी त्यही पनि कहीँ गएनौँ, उहाँ 2, 2.5, 3 वर्ष कति बस्नुभयो त्यहाँ, हामी गएनौँ, विरोध पनि गरेनौँ, ठिक छ, राम्रै छ, कसैले यो अस्पताल डिस्टर्ब नहोस्, किनकि एउटा क्याम्पबाट वर्षेनी क्याम्पबाट आएर आज नेपालमा तेस्रो चौथो स्थानमा छ। यो धेरै हाम्रा पूर्वजहरूका र यहाँका समाजसेवीका र हाम्रो पनि यसमा खुन पसिना बगेर यो अवस्थामा आएको यो गौरव छ। हामीलाई टाउको दुख्यो भने हामी इन्डियामा जान्छौँ इलाज गराउन र इन्डियाको राम्रा राम्रा मान्छेहरू डक्टरहरू आउनुहुन्छ यहाँ अपरेसन गराउन। यो हामीले गर्व गर्नुपर्छ हाम्रो जनकपुरवासीले कि हामीलाई टाउको दुख्दा हामी इन्डिया जाने, तर आँखा जचाउन जनकपुर आउने भनेर यो ठुलो गर्वको कुरा हो। धीरेन्द्र मोहन झा पनि रेड क्रसको मेम्बर हुनुहुन्थेन र उहाँ पनि पोलिटिकल हिसाबले आउनुभएको थियो र मैले त्यसैले म न्यु त्यो जोइन गर्न नखोजेर 2 महिना मैले रोकेँ र धेरै प्रेसर भयो भने अस्पतालले यसरी हुँदैन, काम चलाउनुपर्छ भनेर म गएँ र त्यहाँ हामी बस्यौँ। र अब त्यहाँ पहिलो निर्णयमा उहाँले के गर्यो भने म जब नियुक्त भएर आएँ, हाम्रो म र धीरेन्द्र मोहन झा, उहाँहरूले उच्च अदालतमा मुद्दा हाल्नुभयो कि होइन मैले पाउनुपर्ने हो, म अध्यक्षता हो यसको भनेर। अनि के हामी मुद्दा लड्यौँ। जब उहाँले त स्वीकार गर्नुपर्छ नि कि हुन त तदर्थ समितिले पाउँदैन, तथापि हामीले ठिक छ, हामीले उहाँको अनुभवलाई सेयर गर्नुपर्छ र उहाँले के यो स्वीकार्नु पर्यो कि म निवर्तमान, उहाँ भन्नुहुन्छ म वर्तमान हो भनेर। उहाँले हामीमाथि मुद्दा दिएपछि त्यो इमिडिएट पास प्रेसिडेन्ट को हो भने डाक्टर विजय कुमार सिंह हो, निर्वाचित पदा यो कम समितिले राखेको उहाँलाई केन्द्रमा, उहाँलाई धीरेन्द्र मोहन झाको पहिलो निर्णय, धीरेन्द्र मोहन झाको उस उपस्थितिमा पहिलो निर्णय भरेर यो निवर्तमानमा तपाईँको डाक्टर विजयलाई हाल्ने भनेर उहाँलाई मनोनयन गर्ने भने पहिलो निर्णयबाट भएको छ। र त्यसमा उहाँ कहीँ नोट अफ डिसेन्ट लेख्नु भएको छैन, कहीँ केही छैन। यो कुरा यो स्पष्ट। नेपालमा 2020 सालमा नेपाल रेड क्रसको स्थापना भएको हो र त्यति बेला यो पञ्चायतकाल थियो र यसका सेवा सुविधाहरू र नेपाल रेड क्रस भनेको अरू सङ्घ संस्था जस्तो होइन, जस कसैले पनि खोल्न पाउँदैन। यसको लागि तपाईँको के छ, नेपाल सरकारले जेनेभा जो यसको ऊ छ तपाईँको हेडक्वार्टर, त्यहाँ गएर भन्नुपर्छ म रेड क्रसको सात सिद्धान्त, मानवता, जो यसका सात सिद्धान्तहरू यसलाई म पालना गर्छु भनेर यदि नेपाल सरकारले त्यहाँ दिएपछि त्यहाँबाट आदेश आउँछ, चिठी आउँछ। त्यसपछि त त्यो डाक्टर नागेश्वर प्रसाद सिंह तत्कालीन स्वास्थ्य मन्त्रीको उहाँ पहलमा यो रेड क्रसको स्थापना भएको र रेड क्रसका धेरै कार्यक्रमहरू हुन्छ। यो रक्त सञ्चारदेखि लिएर यो डिजास्टर हुन्छ, त्यसमा एम्बुलेन्स सेवा छ, यो घुम्ती चिकित्सक छ, त्यो इमर्जेन्सी हेल्थ क्याम्पहरू हुन्छ, यस्ता धेरै कार्यक्रमहरू छ, अनगिनत कार्यक्रमहरू हाम्रो वर्षेनी भइरहन्छ।